लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भागवतै लाग्यो लाग्यो। यदि म हुन्थे भने दियोको बाती, यदि म हुन्थे भने दियोको बाती, बलिरहन्थे प्रभु तिम्रो मन्दिरैमा, बलिरहन्थे प्रभु तिम्रो मन्दिरैमा। पुराणै लाग्यो प्रभु तिम्रो मन्दिरैमा, पुराणै लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भागवतै लाग्यो लाग्यो तिम्रो मन्दिरैमा। यदि म हुन्थे भने शङ्ख र घन्टी बजिरहन्थे प्रभु तिम्रो मन्दिरैमा, बजिरहन्थे प्रभु तिम्रो मन्दिरैमा, तिम्रो मन्दिरैमा।
भागवत लाग्यो लाग्यो तिम्रो मन्दिरैमा,
भागवत लाग्यो मन्दिरैमा,
पुराणै लाग्यो प्रभु तिम्रो मन्दिरैमा,
हो भागवत लाग्यो लाग्यो तिम्रो मन्दिरैमा। बोली राधा सर्वेश्वर भगवान को, व्यास जी महाराज को, आराध्य देव पशुपतिनाथ को, सम्पूर्ण खुदुनाबारी वासीहरूको जय जय श्री राधे।
यसै क्रममा सर्वेश्वर शिव पाञ्चेन मन्दिर पुराण आयोजक समितिका अध्यक्ष श्री विष्णु प्रसाद दुलालज्यूलाई पनि म अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै सर्वेश्वर शिव पाञ्चायन कार्य समितिका अध्यक्ष हरि शर्माज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
संसार हेर्ने आँखालाई छेक्यो जालले, संसार हेर्ने आँखालाई छेक्यो जालले, जान्न जान्न भन्दा पनि लान्छ कालले, जान्न जान्न भन्दा पनि लान्छ कालले। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो, देऊ बाँसुरी रुन्छ मेरो मन।
मनको पिरले हाम्रो खुसी जलाइदिन्छ।
उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ।
विरहले आमा बाबा रोए भने धरधरी,
विरहले आमा बाबा रोए भने धरधरी,
उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ।
उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ।
राधे श्याम राधे श्याम भजौँ राधे श्याम,
राधे श्याम राधे श्याम भजौँ राधे श्याम।
माता हाम्री राधा हुन् पिता घनश्याम,
माता हाम्री राधा हुन् पिता घनश्याम।
जय हो। सबैले प्रेम भावले ताली बजाउनु होला।
10 महिना कोखमा राखी 10 धारा पिलाइन्।
आज वृद्धहरूको सम्मान हुँदैछ।
10 महिना कोखमा राखी 10 धारा पिलाइन्।
कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्।
कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्।
10 धारा दुधको भारा तिर्नु पर्छ आमाको।
10 धारा दुधको भारा तिर्नु पर्छ आमाको।
राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको।
राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको।
राधे श्याम राधे श्याम भजो राधे श्याम।
राधे श्याम राधे श्याम भजो राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम।
आदरणीय हाम्रा माता पिताज्यूहरूलाई जोरदार ताली।
हाम्रै लालन पालनामा सारा जीवन बिताए। हाम्रै लालन पालनामा सारा जीवन बिताए। आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति प्यारा बाबालाई जसले हेला गर्नेछ, यति प्यारा बाबालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नरक पर्नेछ। मरेपछि कुरै छोडौँ जिउँदै नरक पर्नेछ। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम।
आमा हाम्री सीता हुन् बाबा श्री राम।
आमा र बाबालाई कहिले हेला नगरौँ।
आमा र बाबालाई कहिले हेला नगरौँ।
उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ।
उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ।
बिरहले आमा बाबा रोए भने धरधरी।
बिरहले आमा बाबा रोए भने धरधरी।
उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ।
उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ।
राधे श्याम राधे श्याम भजौँ राधे श्याम।
राधे श्याम राधे श्याम भजौँ राधे श्याम।
माता हाम्री राधा हुन् पिता घनश्याम।
माता हाम्री राधा हुन् पिता घनश्याम।
ओ माता हाम्री राधा हुन् पिता घनश्याम।
माता हाम्री राधा हुन् पिता घनश्याम।
ओ माता हाम्री राधा हुन् पिता घनश्याम।
नेकपा एमालेका केन्द्रीय सदस्य तथा अञ्चल कमिटिका सचिव श्री मनकुमार गौतमज्यूलाई।
आदरणीय गुरुजनहरू, धर्मानुरागी मान्यजनहरू, मान्य मन्त्रीज्यूको साथमा कार्यक्रमको गरिमालाई बढाउँदै यसै क्षेत्रबाट मान्य सभासद पूर्व मन्त्री कामरेड धर्मशिला चापागाई आउँदै हुनुहुन्छ। तालीको गडगडाटले स्वागत गरौँ। यसै गरिकन एकीकृत नेकपा माओवादीका झापा इन्चार्ज कमरेड सन्देश धवक सिंह दर्लामी मगर आउँदै हुनुहुन्छ। तालीको गडगडाटले उहाँको सम्मान गरौँ। तालीको गडगडाट मिलेर बसौँ।
हामी तीर्थ भनेर पशुपतिनाथ जान्छौँ, तीर्थ भनेर हामी ठुलो पाथिभरा जान्छौँ, हामी चारधाम जान्छौँ, मक्का मदिना जान्छौँ, विभिन्न स्थलहरूमा तीर्थ जान्छौँ। आज खुद्नाबारीमा हामी हाम्रा जिउँदा तीर्थहरूलाई यही मन्दिर परिसरमा दर्शन गरिरहेका छौँ। सम्पूर्ण जिउँदा तीर्थहरूलाई हामी सबैको तर्फबाट हार्दिक सम्मान छ, यहाँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ हामी। अब समयको अत्यन्तै पाबन्दी छ। कार्यक्रमकै सिलसिलामा झापाका डीएसपी साहब पनि आइपुग्नु भएको छ, उहाँलाई हाम्रो तर्फबाट हार्दिक स्वागत छ। उहाँहरू सबैलाई पनि हामी आयोजकको तर्फबाट जोरदार तालीले हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। अहिले गुरु महाराज खेमराज केशव शरणज्यूलाई माननीय मन्त्रीज्यूले सम्मान गरिरहनु भएको छ। हामी ताली लगाउँछौँ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
मान्य मन्त्रीज्यू, उहाँ झापाको सबभन्दा जेठो आमा हुनुहुन्छ, वर्ष 108, मैना देवी घोरसाई, वर्ष 108। आमाको नाम के? हिमाल बाबु होइन?
नारायण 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 बोल चेतन नारायण बोल।
साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ।
साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ।
प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ।
प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी मिल्छ।
त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल।
त्यसैले त शास्त्र भन्छ हरि हरि बोल चेतन हरि हरि बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल।
भक्ति भए प्रभु कृपा सधैँ साथमा छ।
भक्ति भए प्रभु कृपा सबै साथमा छ।
त्यसैले त शङ्कर भन्छन् राम राम बोल चेतन राम राम बोल।
त्यसैले त शङ्कर भन्छन् राम राम बोल चेतन राम राम बोल।
नारायण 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 बोल चेतन नारायण बोल।
जय हो। नारायण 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 बोल चेतन नारायण बोल।
नारायण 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 बोल चेतन नारायण बोल। जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ।
जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ।
शरणागत बनी मुक्तिधाम रोजौँ।
शरणागत बनी मुक्ति धाम रोजौँ।
सच्चिदानन्द भगवानको, पतित पावन भगवान नामको, प्राणी मात्रको जगद्गुरु वेद व्यासजीले र उहाँले भागवत रच्नुभन्दा पहिला 17वटा महापुराणहरूको रचना गर्नुभयो।
जय हो।
त्यसपछि महाभारतको रचना गर्नुभयो, जसमा 1 लाख श्लोक छन्, त्यत्रो विशाल वाङ्मय छ महाभारतको, जसमा गीता पनि त्यसैभित्र पर्छ। त्यसरी 17वटा महापुराणहरू र महाभारत जस्तो विशाल वाङ्मय रचिसकेका र एउटा मात्र थियो पहिला वेद। त्यस वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद गरेर 4 भागमा विभाजित गरिसकेका हुनाले उहाँको नाम वेदव्यास भन्ने रहेको। व्यास भनेको छुट्याउनु, समास भनेको जोड्नु। जगद्गुरु वेदव्यासजीले एउटा मात्र रहेको वेदलाई 4 रूपमा विभाजित गरेर सम्पूर्ण मानव मात्रले कल्याण गर्न आउन सकुन् भनेर बाटो बनाइदिनु भयो। त्यस कारणले वेदलाई छुट्याइदिने हुनाले उहाँको नाम विभिन्न विभाग छुट्याएर प्रतिपादन गरिदिया हुनाले उहाँलाई वेदव्यास भन्ने नाम दियो हाम्रो शास्त्रहरूले। त्यस्ता वेदव्यासजी आफ्नो परम पावन सौम्यप्रास नाम गरेको आश्रममा सरस्वती नदीको तटमा, जहाँ सयौं सय विद्यार्थीहरू, गुरुकुलका विद्यार्थीहरू पढ्दथे, वैदिक संहिताहरू पढ्दथे, वेदका समस्त शाखा प्रशाखाहरू पढ्दथे, उपनिषद, ब्राह्मण, आरण्यक इत्यादि गरेका जो वेदका विभिन्न रूपहरू छन् ती सब पढ्दथे, वैदिक संस्कृतिको जगेर्ना गर्दथे। त्यस्तो सुन्दर सम्याप्रास नाम गरेको गुरुकुल थियो, अत्यन्त बडो सुन्दर, बाल्यावस्थादेखि नै संस्कारहरूद्वारा सम्पन्न बनाइदिने, जीवन नै निर्माण गरिदिने अति सुन्दर शुभ संस्कारहरू, शुभ भावनाहरू बोकेको। एक दिन वेदव्यासजीलाई मनमा कस्तो कस्तो खल्लो लागिरह्यो अरे, मलाई केले खल्लो लाग्यो भन्ने उहाँले आफै ठम्याउन सक्नु भएन वेदव्यासजीले।
आसनमा बसेर उत्तरामुख भएर उत्तरतिर मुख पारेर सोध्न थाल्नुभयो, मलाई किन यो खल्लो लागिराखेको छ, के कुरा कमी भयो र मलाई यो पुगेन जस्तो लागिराखेको छ भनेर वेदव्यासजीले मनन गर्न थाल्नुभयो अरे। स्वयं खोतलेर अनुसन्धान गरेर मैले के चाहिँ गरिनँ, के चाहिँ गरेका थिएँ र राम्रो भएको थियो, सन्तोष लाग्थ्यो, आज किन असन्तोष भइरहेको थियो भनेर सोध्दै हुनुहुन्थ्यो वेदव्यासजी ध्यानस्थ बनेर। यो कथा आज सुन्नुभयो भने तपाईँहरूले सम्पूर्ण भागवतभरिको सार टिपेर तपाईँहरू यहाँबाट जानुहुन्छ। त्यस्तो पावन कथा छ अहिले म जो निवेदन गर्न लागिरहेको छु। श्रीमद् भागवतको प्राण सर्वस्व छाम्नु छ भने त्यसको लागि प्रेरणा दिने अति सुन्दर सन्दर्भ छ आजको कथामा। त्यसैले म सधैँभरि भन्छु, पहिलो दिनको भागवत कथा जसले ध्यानसँग सुनेन त्यसले श्रीमद् भागवतको सम्पूर्ण सारलाई नै उपेक्षा गरिसकेका हुन्छ, त्यसले केही प्राप्त गर्दैन पछि। जो सारो गुठली हो त्यसको भागवतको सार तत्व भित्री कुरा रहस्य त्यो आजको कथा अन्तर्गत आउँछ। तपाईँहरूले आज यो कुरा मनन गरेर सुन्नुभयो भने भावनाहरू पनि तपाईँको अत्यन्त निर्मल हुन्छन् र तपाईँ भगवानका भक्त बनेर बाँच्न सक्नुहुन्छ। त्यसैले ध्यानस्थ बनेर सुन्नुहोला। त्यो देवर्षि नारदजीको आगमन हुन्छ। अब वेदव्यासजी सोध्दै हुनुहुन्थ्यो, के कुरा पुगेन, के कुरा पुगेन, म कसरी थाहा पाऊँ र के चाहिँ गरौँ। म धेरै धेरै गरेँ, मैले महाभारतको रचना गरेँ, बडे बडे राजर्षि कुलहरूका ब्रह्मर्षि कुलहरूका वर्णनहरू गरेको छु मैले, भूगोल खगोलको वर्णन गरेको छु मैले, सम्पूर्ण शास्त्रीय पक्षहरू मैले स्थापित गरेको छु आफ्नै अमर लेखनीले लेखेर। तर यत्रा यत्रा काम गर्दा पनि मलाई किन कमीको अनुभव भएको त, के चाहिँ कमी भएछ त भनेर वेदव्यासजी पत्ता लगाउन थाल्नुभयो। मैले धर्म अर्थ काम मोक्ष जस्ता पुरुषार्थहरूको निरूपण गरेँ, चारै वर्णको चारै आश्रमका मर्यादाहरू विभिन्न रूपका मैले वर्णन गरेँ। मानव जातिले गर्नुपर्ने कुनै पक्ष छुटेन मेरो लेखनीबाट, मैले सबै चिज निरूपण गरिसकेको छु। कसरी जीवनलाई विभाजित गर्ने, कति वर्षसम्म कसरी व्यवहार गर्ने, कति वर्षदेखि कति वर्षसम्म के मर्यादा राखेर जिउने इत्यादि सम्पूर्ण आश्रम व्यवस्थाभित्रका मर्यादामय कुराहरू पनि मैले सम्पूर्ण अमर लेखनीले लेखिसकेको छु। तर पनि मलाई किन एउटा बडो खल्लो लागिरहेको छ, के चाहिँ कमी भयो त भनेर म चिन्तित छु भनेर यस्तै सोच्दै हुनुहुन्थ्यो। एकाएक भुलुक्क मनमा आयो, ए यथा धर्मादयस्तार्थ मुनिवर्य अनुकीर्तिताः न तथा वासुदेवस्य महिमा ह्यनुवर्णितः। मैले कमी गरेको यही हुन सक्छ। मैले जुन उत्साहले धर्म अर्थ काम मोक्ष जस्ता पुरुषार्थहरूको निरूपण गरेँ, खगोल भूगोलको वर्णन गरेँ, विभिन्न मानव जातिका प्रकार भनेर उहाँको मनमा अलिकति झलक आइराखेको थियो। त्यतिकैमा बडो सुन्दर कीर्तन कानमा गुन्जित हुन थाल्यो। बिहानको पावन बेला थियो, ग्रीष्म भर्खरको ब्रह्म मुहुर्तको बेला जस्तो थियो, अलिअलि प्रकाश आउन लागिराखेको सुन्दर प्रातःकालको बेला। त्यतिकैमा बडो सुन्दर कीर्तन कानमा पर्न थाल्यो। भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, जिन्दगीको भर छैन, भजौँ कृष्णलाई,
भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, जिन्दगीको भर छैन, भजौँ कृष्णलाई।
भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, जिन्दगीको भर छैन, भजौँ कृष्णलाई,
हरे भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, जिन्दगीको भर छैन, भजौँ कृष्णलाई।
जिन्दगीको भर छैन, भजौँ कृष्णलाई,
जिन्दगीको भर छैन, भजौँ कृष्णलाई।
भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, जिन्दगीको भर छैन, भजौँ कृष्णलाई,
भजौँ कृष्णलाई, भजौँ कृष्णलाई, जिन्दगीको भर छैन, भजौँ कृष्णलाई।
जिन्दगीको भर छैन, भजौँ कृष्णलाई।
हरे जिन्दगीको भर छैन, भजौँ कृष्णलाई।
सच्चिदानन्द भगवानको जयकारमा एकदम कसर रहनु हुँदैन है, सम्पूर्ण शक्ति प्रकट गरेर जयकार बनाउनु पर्छ। कीर्तन गाउँदा पनि कण्ठ दबाएर होइन, स्वर दबाएर होइन, एकदम कण्ठ खोलेर मुक्त कण्ठले कीर्तन गर्नुपर्छ। कीर्तनमा भगवानको उच्चारणमा प्रभुका नाम ग्रहण गर्ने बेलामा जति उत्साहित भएर गर्यो त्यति नै हाम्रो जीवनमा ऊर्जा भरिन्छ अरे, भगवत शक्तिको अवतरण हुन्छ र हामीले लिएका सङ्कल्पहरू अधर भएर नासिएर जाँदैनन्, ती पूर्ण हुन्छन्। किनकि पूर्णताको प्रतीकै भगवान हो। उहाँकै नाममा जब हामी रिझ्दछौँ त्यसैमा निमग्न हुन्छौँ, त्यसले बडो शक्ति भित्रबाट इनर्जीले हामीलाई साथ दिइराखेका हुन्छ। त्यसो हुनाले प्रेमसँग जयकार बनाउँ।
भक्तवत्सल भगवान को पतित पावन भगवान नाम को प्राणी मात्र को सत्य सनातन धर्म को आज का आनंद को भक्तर भगवान को तीर्थमयी नेपाल जननी को जय जय श्री राधे।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
यो अलिकति यति भएन, कमजोर हो, अलिक जोशसँग भनौँ। मैले यहाँ वेदव्यासजीले उठेर बडो श्रद्धा भक्ति साथ स्वागत सत्कार सम्मान गर्नुभयो, उहाँको पूजन गर्नुभयो नारदजीको। नारदजीले सोध्नुभयो, वेदव्यासजी अन्य दिनमा त हजुर अत्यन्त प्रसन्न प्रफुल्ल मुद्रामा मिल्नुहुन्थ्यो, आज किन खिन्न जस्तो केही सोचिरहे जस्तो घोचिए जस्तो पाएँ मैले, के पुगेन र? हजुरले त ठुल्ठुला काम गर्नुभएको छ। हाम्रो धार्मिक पक्षका समस्त कुराहरू मानव जातिमा मानवले यो जुनीमा आएर गर्नुपर्ने सम्पूर्ण कुराहरू हजुरले आफ्ना अमर लेखनीद्वारा लेखिसक्नु भएको छ। यस्तो स्थितिमा पनि आज के पुगेन के पुगेन जस्तो भएर अन्यलमा परे जस्तो मैले देखेँ। हजुरले वेदका विभाजन गरेर वेदका चार रूप बताएर वेदव्यास नाम कमाउनु भयो, पुराणको त्यत्रो वाङ्मय 17-17वटा महापुराणहरू रच्नुभयो, महाभारतको रचना गर्नुभयो, सारा कुराहरू हजुरले गरेका पढेर सम्झेर सकिँदैनन्। तैपनि यो खल्लोपन किन अनुभव भएको भने वेदव्यासजी म एउटा कुरा भनिदिन्छु हजुरलाई, मयद्वचस्चित्रपदम हरेर्यसो जगत पवित्रं प्रगृणीत कर्हिति। वेदव्यासजी हजुरले एउटा अति पावन र मुख्य मानवले गर्नुपर्ने पहिला गर्नुपर्ने कुरा छुटाइदिनु भएको छ आफ्नो वर्णनमा, आफूले लेख्नुपर्ने कुरामा। हजुरले यथा धर्मादयस्तार्थ मुनिवर्य अनुकीर्तिता, जसरी धर्म अर्थ काम मोक्ष आदि अन्य अन्य कुरा मानवका कर्तव्यहरू भनेर हजुरले वर्णन गर्नुभयो, त्यही रूपमा भगवानको भक्ति जो मानव भएर आएपछिको पहिलो कर्तव्य, मानवताको निशानी भनेको युनिभर्सल कन्सियसनेस जसलाई भन्छन् आजको भाषामा वैज्ञानिकहरूले, जुन एउटा कन्सियसनेसको सेन्टर बताउँछन्, एउटा शक्ति छ, एउटा पावर छ, एउटा युनिटीको एकताको स्रोत छ एउटा भनेर जो युनिभर्सल आधारमा जो आधारभूत तत्त्व पत्ता लगाइएको छ त्यसलाई ईश्वर भन्छन्, कसैले गड भन्छन्, कसैले भगवान भन्छन्, कसैले अल्लाह भन्छन्, कसैले खुदा भन्छन्, कसैले अनेक नाम राखेर खानेवालाले पानी पानी भनेर खाए पनि प्यास मेटिन्छ, इकोया इकोया भनेर फारसी भाषामा भनौँ भने त्यसले पनि मेटाइदिन्छ, आप आप भनेर अरबी भाषामा भनौँ कसैले भनेदेखि त्यसले पनि पानी खाएको छ भने त्यो प्यास मेटिन्छ। जुन शब्दले उच्चारण गरे पनि प्यास मेटिए जस्तै जुनसुकै भक्तिले भावनाले कोही प्रभुको नाम उच्चारण गरिन्छ त्यसले फलदायी रूप नै लिन्छ भनेर वर्णन गरिएको छ। त्यस्ता भगवानको यो सम्पूर्ण सृष्टिका मूलको चाहिँ हामीले सम्झनै गरेनौँ, उहाँको चाहिँ भक्ति नै राखेनौँ भने त मानवतै हामीमा आउँदैन। किनभने मानवीय धरातलमा हामी बाँचिराखेका छौँ कि अरूकै त धरातलमा, जीवन धरातलमा, कुन धरातलमा खडा छौँ हामी? यदि मानवीय धरातलमा आइपुगेका हौँ हामी भने हाम्रो पहिलो निशानी हुनुपर्छ प्रभुमा भक्ति। यो युनिभर्सल लेभलमा विश्वस्तरीय धरातलमा बताइएको एउटा सत्य कुरा हो। यो सम्पूर्ण जीवनका साधकहरूले जो आज पुरुषार्थी बनेर संसारमा चम्किलो व्यक्तित्व बनाएका छन्, ती सबैले हृदयतः अनुभव गरेको कुरा हो। हेर्नुहोस्, हाम्रै छरछिमेकमा एकजना बहुत ठुला महात्मा हुनुभयो जसलाई महात्मा गान्धी भनेर चिने आफ्नो टाइममा सबैले। महात्मा गान्धीजीको आत्मकथा कसैले तपाईँहरूले पढ्नु भएको छ भने तपाईँले सम्झना होला, उहाँले लेख्नु भएको छ, यदि बाल्यावस्था में मुझे ईश्वर भक्ति का सहारा नहीं मिला होता, मैं यदि बाल्यावस्था में भगवान की प्रार्थना नहीं करता होता तो मैं कभी के पागल हो चुका होता। आफ्नै हातले लेख्नु भएको छ महात्मा गान्धीजी। ईश्वर भने त्यस्तो कुरा। रविन्द्रनाथ टैगोरजी के भन्नुहुन्छ, बङ्गालका महापुरुष अर्का रविन्द्रनाथ टैगोर, शान्ति निकेतन भन्ने आश्रम बनाउने महापुरुष, उहाँ भन्नुहुन्छ भगवानसँग प्रार्थना गर्नुहुन्छ। गीताञ्जली भन्ने उहाँले लेखेको अमर कृतिले नोबेल पुरस्कार प्राप्त गर्नुभयो उहाँले। त्यस्तो कृति लेख्ने महापुरुष रविन्द्रनाथ टैगोरजी, हे प्रभु मलाई त यस्तो बनाइदिनु होला, हामीलाई यस्तो बनाइदिनु होला, आमार माथा नत करे दाओ हे तमार चरण धुलार तले, सकल अहंकार हो आमार डुबाओ चोखेर जले। हे प्रभु हामीलाई यस्तो बनाइदिनुहोस्, अहम भन्नेले छुनै नपाओस्। त्यहाँ त्यो बार कसले लगाएको अरे तपाईँलाई थाहा छैन, मैले नै हो, कस्तो नबुझ्या, म चाहनु नै हो, हक मैसँग आएर तपाईँ सोध्नुहुन्छ, मैले बनाएको, आँखा चिम्लेर मान्नुहोस् न। अनि ऊ त्यो ठाउँमा अघि पछि त इँटा राखेका देखिँदैन थियो, अहिले त त्यो अलि भौडी भौडी जस्तो त्यो लड्ने ओर्ने शङ्काहरू हुन्थे, अहिले त राम्रो बनाइदिएको छ, कसले बनाएको, अर्को को बनाउँछ यो ठाउँमा, म नै हो। म हरेक कुरामा मलाई देखाएर त्यो अहमको जो भाव जताउँछौँ जनाउँछौँ हामीहरू, त्यस्तो स्थितिमा हामीमा चाहिँ नहोस् कमसेकम। आमार जेन करिन प्रचार, आमार आपन काजे, हामीले आफ्नो नाम देखाउनु कतै पनि नपरोस्, म भन्ने कहिले पनि भन्नु नपरोस्, त्यस्तो बोली नै नहोस् हाम्रो हृदयमा। आमार जेन करिन प्रचार, अब त्यहाँ कसैको जग्गा त्यस्तै उस्तै अवस्थामा परेको छ, यो कसको जग्गा हो भनेर कसैले सोधे, हाम्रो सम्बन्ध परेको ठाउँ छ त्यहाँ भने हामीले रक्षाको लागि भन्नुपर्छ हाम्रो हो त्यो जग्गा। अनि यसको जग्गाको मालिकको नाम के हो, फलानु, आफ्नो नाम भन्नुपर्छ, म हुँ र त्यो जग्गा मेरो हो भनेर नभनेदेखि एउटा कोही आउँछ र लगिदिन्छ, मुद्दा हाल्छ, अनिखेर उसैले जित्छ लिएर जान्छ। आफ्नो भन्न अगाडि सर्न त रक्षाको लागि, त्यो मेरो हो भनेर ममता गाँस्न होइन, रक्षाको लागि। यदि कोही हकदार निक्लेन भने जान्छ संसारमा, रहँदैन भनेर। त्यस कारणले प्रभु केवल रखबारीको लागि मैले मेरो अथवा म भन्नु पर्ला, तर मेरो भित्र हृदयको कुनामा चाहिँ के रहोस् भने होइन, म स्वयं त आफ्नो होइन भने त्यो मेरो कसरी हुन्छ? प्रभु मैले त आफ्नो टाइम टेबल आफै बनाएर त म फलानाको भान्जो, फलानाको भतिजो, फलानाको ज्वाइँ, फलानाको अर्को के नाता गाँसिएको फलानु हुँ, म आफ्नै योजनाले आएको भन्न त म सक्दिनँ। सम्पूर्ण मेरो आउने यी सारा व्यवस्था, मेरो जीवनका चल्ने यसको जिम्मेदारी त हजुरका हातमा छ, त्यो लगाम विश्व हाँक्ने लगाम। म त हजुरकै अधिकारमा हजुरको निर्देशन अनुसार आएँ, पाएँ जन्म, र त्यसै आधारमा म जिइराखेको छु, बाँचिराखेको छु भने मैले आफूलाई समेत जब सर्वम त्वदीयं न ममास्ति किञ्चित अहं त्वदीयो न तु मामकीनः, सम्पूर्ण मसँग भएको सब चिज हजुरको हो, म स्वयं पनि हजुरको हुँ, आफ्नो भन्न म सक्दिनँ। स्वयं सर्वं त्वदीयं न ममास्ति किञ्चित अहं त्वदीयो न तु मामकीनः, म आफै पनि मेरो होइन भने, मेरो योजनाले मेरो जीवन भएको, जन्मेको, हुर्किएको सबै छैन भने, हजुरको कृपामा दाना दाना मेरो गाँसिएको छ भने म कसरी आफूलाई आफू भनौँ र अनिखेर मैले गरे भनौँ। त्यसैले प्रभु मेरो जीवन त्यस्तो बनोस् कि मम भन्नेले, मेरो भन्नेले कहिले मलाई नबाँधोस्, म हजुरको भएर बाँचौँ, म हजुरको लागि यन्त्र बनेर जीवन बिताउँ। मेरा आँखाले हजुरलाई हेरौँ, मेरा कानले हजुरलाई सुनौँ, मेरा हातले हजुरको लागि सेवा गरौँ, मेरा पाउले हजुरको लागि हिँडौँ, मेरो मनले हजुरको ध्यान गरौँ। सम्पूर्ण मेरो जीवनका क्रिया पक्ष, सम्पूर्ण कर्म पक्ष हजुरसँग गाँसिएको होस्, त्यस्तो म बन्न सकौँ भनेर रवीन्द्रनाथ टैगोरजी प्रार्थना गर्थे। विश्वभरिका महापुरुषहरू जसलाई हामीले जानेका, बुझेका, पढे लेखेका, समझदार, दार्शनिक, समाजको नेतृत्व दिन सक्ने भनेर जसलाई गनेका छौँ, मानेका छौँ, सम्पूर्णको भाषा यसै गरी बोल्छ। कसैले पनि आफ्नो अहमलाई व्यक्त गरेर बोलेका छैन, किनकि जति माथि उठ्यो त्यो विनम्रता भन्ने कुरो शक्तिको सामु, उहाँको सत्ताको सामु स्वयं झुकिसकेका हुन्छ मान्छे, बन्न लाग्या मान्छे।